हामी वचनलाई सुन्न गएको छौँ। यो समय हामी हाम्रो आदरणीय रेभरेन्ड पास्टर अमित सुब्बालाई म यो समय दिँदछु।
परिवार, छरछिमेकी, आफन्तगण अनि मण्डलीबाट सहभागी हुनुहुने, सान्त्वना दिनका लागि संवेदना प्रकट गर्न आउनुहुने सबैमा अभिवादन टक्राउँदै विशेष बाइबल यसरी भन्दछ, भोजको घरमा जानु भन्दा शोकको घरमा जानु उत्तम छ। अनि बाइबल यसरी पनि भन्दछ कि मृत्युको दिन चाहिँ जन्मेको दिन भन्दा असल हो। अनि आज जो यहाँनिर पार्थिव शरीर छ अनि उहाँले आफ्नो जीवनको यात्रा समाप्त गरेर उहाँ स्वर्गीय यात्रामा हुनुहुन्छ। अनि उहाँको यो यात्रालाई विदाई दिनका लागि हामी सुनिराखेका थियौँ, उहाँले 45 वर्ष यस संसारमा बस्नुभयो, एउटा जीवन उहाँले असल प्रकारले जिउनुभयो अनि यो संसारको जीवनलाई अन्त गरेर उहाँ स्वर्गीय यात्रामा हुनुहुन्छ। अनि किन क्रिस्चियनहरूले अथवा प्रभुलाई विश्वास गर्नेहरूले यो मृत्युको दिनलाई पनि यसरी धुमधामसँग गीत गाउँदै वचन यसरी गर्छन् भन्दै गर्दा हामी विश्वास गर्छौँ कि मृत्यु चाहिँ प्रभुलाई विश्वास गर्नेहरूको लागि अति नै महत्त्वपूर्ण छ। किनभने मृत्युले मात्रै हामी अनन्त त्यो स्वर्गीय जहाँनिर चाहिँ ईश्वर हुनुहुन्छ त्यहाँनिर हामी प्रवेश गर्न सक्दछौँ। बाइबल यसरी पनि भन्दछ, बाइबलले थुप्रैवटा जग्गाहरूमा मृत्युको विषयमा बताएको छ। यदि तपाईँ अनि म त्यो अनन्तताको कुरामा प्रवेश गर्नु हो भने मृत्यु चाहिँ तपाईँ मेरो लागि एउटा ढोका हो, जुन ढोकाबाट तपाईँ अनि म प्रवेश गर्नै पर्छ। हो, यो गाह्रो छ, यो गाह्रो छ। एउटा परिवारको आफन्तको अभिन्न अङ्गलाई, प्रिय व्यक्तिलाई आज बिदाई दिनु भन्ने कुरा एउटा गाह्रो कुरा छ। तर जब हामी बाइबलले कुरालाई हामी हेर्छौँ कि बाइबलले चाहिँ मृत्युलाई एउटा मिठो क्षणको रूपमा गरेको हामी त्यहाँनिर देख्दछौँ। यति बेला म समय पनि धेरै गइसकेको छ, छोटकरीमा म बाइबलको केही खण्डलाई पढेर आजको विशेष यो पार्थिव शरीरको जो यो शव यात्रा छ जङ्गलतिर, हामी त्यतिर अगाडि बढ्नेछौँ। बाइबलको एउटा खण्डलाई म तपाईँको अगाडि पढिराखेको छु। दोस्रो कोरिन्थी 5 अध्याय 1 देखि केही पदलाई म पढ्नेछु। किनभने हामीलाई थाहा छ कि हाम्रो पार्थिव शरीर डेरा जस्तै घर भत्किएकामा हातले नबनाएको घर स्वर्गमा हामीलाई परमेश्वरबाट अनन्त भवन मिल्नेछ। वास्तवमा यहाँ हामी व्याकुल बन्छौँ, स्वर्गीय धारण गर्ने उत्कृष्ट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गै हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। यहाँनिर बाइबल यसरी भन्दछ, पृथ्वी चाहिँ तपाईँ मेरो लागि एउटा डेरा स्वरूप छ। हामी केही दिनका पाहुना हौँ। डेरा हामी बनाउँछौँ, ठुला ठुला घर बनाउँदै गर्दा सबैभन्दा पहिला हामी डेरा बनाउँछौँ। त्यो डेरामा चाहिँ क्षणभरको लागि बस्नलाई हो। त्यहाँनिर पीडा हुन्छ, पानी चुन्छ, सबै कुरा मिलेर बस्न पर्ने हुन्छ, सुविस्ता हुँदैन त्यहाँनिर धेरैचोटि। तर हामीलाई थाहा छ यो डेरा चाहिँ केही क्षणको हो, मेरो पल्लो छेउमा चाहिँ एउटा मजबुत घर बनिराखेको छ। त्यस्तै हो प्रिय, यो संसार चाहिँ तपाईँ मेरो बाइबलले भन्छ डेराको रूपमा छ। केही क्षणमा बलले साथ दियो भने 80 वर्ष, 90 वर्ष, 100 वर्ष होला, तर यो शरीरलाई छोडेर तपाईँ म जानै पर्छ। अनि यो मृत्यु पछाडि चाहिँ एउटा अनन्त जीवन छ। त्यो जीवनको विषयमा चाहिँ बाइबलले थुप्रैवटा कुराहरू बताएको छ, जहाँनिर चाहिँ हामी सधैँ सधैँ हामीलाई माया गर्नुहुने, तपाईलाई माया गर्नुहुने, तपाईँ म आमाको गर्भमा नै हुँदा नै उहाँले हामीलाई जान्नुहुने, बोलाउनु हुने परमेश्वरले तपाईँ मलाई बनाउनु भएको छ। बाइबल यसरी भन्दछ कि म तिमीलाई टुँडाटुँडी छोड्ने छैन, म तिमी कहाँ आउँछु। अनि उहाँ चाहिँ तपाईँ मलाई लिनलाई अनन्तको घरमा बस्नलाई उहाँले हामीलाई बनाउनु भएको छ। पावल जो एउटा परमेश्वरका नजिकका व्यक्ति थिए, उसले यसरी भन्दछ कि मेरो लागि जिउनु चाहिँ ख्रीष्ट हो भने मर्नु चाहिँ मेरो लागि के हो? लाभ हो। उसले चाहिँ मृत्यु पछाडिको जीवनलाई देखेको छ। अनि उसले भन्दछ म जिउनु भन्दा पनि म मर्नु रुचाउँछु, किनभने मृत्यु पछाडिको जीवन चाहिँ मेरो लागि ख्रीष्टसँग जिउनु, परमेश्वरसँग जिउनु भन्ने कुरालाई बताउँदछ। अनि आज यति बेला यो पार्थिव शरीर हाम्रो अगाडि छ, यो नकार्नै नसक्ने एउटा सत्यता हो। तपाईँ मैले संसारलाई छोडेर जानै पर्छ। तर हामी विश्वास गर्छौँ यो मृत्यु पछाडि पनि एउटा अर्को जीवन छ, त्यो जीवन चाहिँ अनन्तताको लागि हो। अनि प्रभुले यसरी भन्नुहुन्छ कि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्त जीवनमा यहाँनिर हाम्रो हैन बढी चाहिँ समावेश भइसक्नु भएको छ। उहाँ चाहिँ त्यो बादल पारीको त्यो सहरमा पुगिसक्नु भएको छ। अनि बाइबल यसरी पनि भन्दछ यो परिवारको लागि एउटा आशाको कुरा छ। फेरि पनि एक दिन हामी यहाँ आज हामीलाई छोडेर जानुभएका बढीसँग फेरि पनि हामी त्यहाँनिर एक दिन बादल पारीको त्यो देशमा हामी भेट्नेछौँ। प्रभुलाई विश्वास गर्ने, प्रभुसँग धार्मिक जीवन जिउने, प्रभुसँग डरको पवित्र जीवन जिउनेहरूसँग चाहिँ अनन्त जीवन छ। अनि आज तपाईँ म प्रभुलाई विश्वास गर्छौँ भने उहाँसँग फेरि पनि हामी मृत्युमा अनन्तताको लागि पनि उठ्नेछौँ। बाइबल यसरी पनि भन्दछ कि तिमीहरू चाहिँ मरेकाहरूको विषयमा अन्जान बसेको म चाहन्न। जो आज हामीसँग बित्नु भएको छ प्रभुको आगमनमा चाहिँ अहिले बित्नेहरू चाहिँ सबैभन्दा पहिलो स्थानमा हामीभन्दा हामीलाई उछिनेर उनीहरू चाहिँ प्रभुको आगमनमा पहिलो हुनेछन्। अनि आज तपाईँ अनि मैले पाउन नसक्ने त्यो स्वर्गीय घर, स्वर्गीय यात्रा, स्वर्गीय जीवनमा चाहिँ उहाँले त्यो उपभोग, त्यो पहिलो बन्नु भएको छ। हो, आज छोड्नु, छुटिनु पीडादायक छ, तर बाइबलको कुरालाई हामी सम्झन्छौँ भने हाम्रो विश्वास गरेको कुरा चाहिँ यही नै हो कि हामी अनन्तताको लागि हामी बनाएका छौँ, अनन्ततामा हामी प्रवेश गर्नै पर्छ। अनि म सायद बेसी बोल्न चाहन्न, यतिमै भन्न चाहन्छु कि प्रभुलाई विश्वास गर्नेहरू चाहिँ मरे भने पनि बिउतिनेछन्, बाँच्नेछन्। अनि त्यो बादल पारीको देशमा फेरि पनि आज हामीले गुमाएका बढीलाई हामी निश्चय नै भेट्नेछौँ भन्दै म सबै शुभचिन्तक आफन्तगण अनि विशेष शोकाकुल परिवारलाई यही भन्न चाहन्छु कि विश्वास प्रभुलाई गरेका छौँ, प्रभुसँग हामी निश्चय नै हाम्रो भेट हुनेछ।
लागि शान्त र अनन्तको देशमा लानुभयो। यसरी शरीरमा छुट्टिनु पर्दा हामी अति दुखित छौँ, तापनि हाम्रो यो विश्वास छ कि उनी तपाईँको काखमा हुनुहुन्छ र हामी पनि एक दिन तपाईँसँग हुनेछौँ। जो जसो भए तापनि तपाईँ पवित्र सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी आजको यो अन्तिम समय अनि विशेष माटोको समयमा हामी जानुभन्दा पहिला हामी सानो प्रार्थना गर्नेछौँ। हामी सबैजना परमेश्वरको कृपा अनि अनुग्रह रहेको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई दुःख छ किनभने हामी शरीरबाट उहाँदेखि अलग भएको छौँ, तर बाइबलले स्पष्ट हामीलाई भन्छ, यो मृत्यु नचाखिकन त्यो अनन्तको घरमा जान सक्दैन। यसोसले गर्दा प्रिय हो, हामी बाइबलले हामीलाई भन्दछ, आशा दिँदछ कि मृत्युपछि अनन्त जीवन छ, अनि त्यो अनन्त जीवन चाहिँ आफ्नो छोरीले पाइसकेको छ। र किनभने बाइबलले स्पष्ट कुरा गर्दछ, मृतकहरूको पुनरुत्थान पनि त्यसै हो। जुन शरीर विनाशमा गाडिन्छ, विनाशमा जुन शरीर गाडिन्छ त्यो अविनाशी जीवन हुनेछ। अनधर्ममा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ,